यहाँ हाम्रो सरको वार्मअप हुँदैछ गाइस, हेर्नु होला पुक्ली सरद्वारा। उहाँ चाहिँ हाम्रो कुम्फू मास्टर हुनुहुन्छ र अहिले फिलहाल एजेड हुनुको कारणले चाहिँ अहिले उहाँले आफ्नो कुम्फू कराटे सिक्ने स्थान छोडेर अहिले बगानमा गाडीको मेम्बर हुनुहुन्छ, गाडी चलाउनुहुन्छ। र उहाँको अहिले धेरै एक्सर्साइज हामी हेर्दैछौँ। हाम्रो केटाहरूको पनि भइसकेर बसिरहेको छ। र सर्वप्रथम हाम्रो रोहित थापा पनि उहाँ छ, चाँडै साथीसित बात गरिरहेको छ। र हाम्रो यहाँ भन्नुमा पर्दा मेरो दाजुलाई भ्लगमा देखिबस्छ, हाम्रो आसमान थापा। राधे राधे, गुड मर्निङ, शुभ प्रभात, गुड मर्निङ भनिदेऊ। ल, हल्का वार्मअप गरिदेऊ न त अन्त अलिकति, तिम्रो बडा पनि देखाइदिउँ हल्का। धेरै भुँडी निक्लेको कारणले हाम्रो दादाहरूलाई धेरै दुःख झेल्नु परिरहेको छ। त्यही घटोस् भन्ने कृपाले चाहिँ हामी आएको छ हो, तर निक्लेको त छैन त्यति साह्रो, त्यही ननिक्लियोस् भनेर चाहिँ आएको छ। र हाम्रो सर पनि धेरै एक्सर्साइजमा लागिरहेको छ। अरे भो, मलाई त आर्मी ट्रेनिङ गरेको जस्तै लाग्दैछ। र यो हाम्रो जिपी अन्तर्गत जाने बाटो, मलङ्गी जिपी, तुर्सा फ्लाइओभर, यो हाँसीमाराको तुर्सा फ्लाइओभर अस्ति पनि देखाएको थिएँ। यहाँ हाम्रो रोहित दा छ, यहाँ मेरो साथीहरू छ। एउटा साथी चाहिँ फोन चलाउनु मात्रै आएको हो। र अनि यहाँ चाहिँ हाम्रो सन्जु साथीले गरिसक्यो, म पनि छु यहाँ चाहिँ, मेरो पनि भइसक्यो अहिले वार्मअपहरू हो। र अहिले गाडी घोडाहरू पनि धेरै चल्दैछ, किनभने अब नेसनल हाइवे हो, तपाईँलाई थाहा भइरहेको होला। गाडीहरू हेर्नुहोस् न, यस्तो स्पिड चल्दैछ, घमासान युद्ध भएको जस्तो क्या, आमामा लडाइँ भएको जस्तो क्या, पाकिस्तान र इन्डियाको लडाइँ भएको जस्तै खतरनाक चल्दैछ स्पिड क्या। कसैको सुन्दैन, हर्न पनि मार्दैन, स्पिड चल्छ। र हाम्रो यहाँ यता पनि छ दाजुहरू। यस्तै छ, हेर्नु होला बिहान बिहानको भ्यूहरू। हाम्रो रोहित दा पनि छ, हाम्रो रोहित दाको एक्सर्साइजहरू। आमामा। ल अब सबै दाजुभाइ हामी लाग्दैछु, जताबाट आएको त्यही बाटोपट्टि लाग्दैछ। र यहाँ हाम्रो दाजु सामुदायिकहरू पनि हुनुहुन्छ, पछाडि मेरो दाजु, पछाडि साथी हो। त्यस्तै छ आजको बिहान बिहानको भ्युजहरू है। हेर्नु होला, अहिले हामी 4:30 बजी आएको थियो भने अहिले उज्यालो भइसकिसकेको छ। र हाम्रो सरहरू अब दाजुहरू कुद्दै पनि जाँदैछ, इष्टमित्र भनौँ न दाजुभाइहरू होइन। त्यस्तै छ आजको भ्लगको माध्यममा हजुरहरूलाई भन्न गएको यस्तै हो। हुनु त बिहान बिहान आयो भने यसो आफ्नो शरीरलाई पनि राम्रो हुन्छ भन्ने सुन्ने गर्छौँ हामी हो। त्यही विषयले हाम्रो सर पनि छ, के भन्न चाहन्छ कि मेरो भ्लगमा? हाम्रो पुक्ली सर, उहाँलाई अघि नै मैले जनाएँ तपाईँहरूको माझ, उहाँ चाहिँ कुम्फू मास्टर हुनुहुन्छ र उहाँले अहिले एजेड भएको अनुसारले चाहिँ बुढो निक्लेको प्रब्लमले चाहिँ उहाँले छोडिसकेको छ, आफ्नो स्थानलाई छोडेर बगानमा काम गर्नुहुन्छ। र सबै सब दाजुहरू सबै हेर्नु होला।
उता जसो भयो नि उताको उयो हो, उसलाई थाहा हुँदैन नि त।
सबै जाँदैछ। अब हामी लाग्दैको घरतिर। हामी दाजुभाइहरू आएको थियो, सङ्गठन गठित भएर आएको थियो भने अहिले हामी जाँदैछौँ त्यही हिसाबले। ल अब चाँडै गरेर यो भ्लगलाई चाहिँ बन्द गर्न चाहन्छु। सम्पूर्णमा गुड मर्निङ, शुभ प्रभात। हजुरहरूको दिन पनि राम्ररी बितोस् भन्ने चाहना र हजुरहरूको माझ यस्तै भन्दै आजको फेरि मर्निङ भ्लगै थिएँ। ल गाइस, राखेँ ल।